मैले भन्ने गरेको छु, मैले अनुभव गरेको छु, घरमा जान्छु चुनाव कसरी जितिन्छ होला भन्छु, उकुस मुकुस हुन्छु। अनि तपाईँहरूको माझमा भेटघाट कार्यक्रममा, परिचय गर्ने कार्यक्रममा जान्छु, फेरि होइन मै हो जित्ने भन्ने जस्तो लाग्छ।
गर्नुभएको थियो। धराने जनतालाई पानी खुवाउने, पानी खाने, गाग्रा कुद्दै तपाईँको चाहिँ बोकेर चाहिँ विभिन्न ठाउँमा कुद्नुपर्ने स्थितिको अन्त्य गर्ने, अल्पकालीन अवस्थामा तपाईँको खोला खोल्सीको पानीलाई नै सदुपयोग गर्ने, दीर्घकालीन योजना अन्तर्गत चाहिँ कोशीको पानी ल्याउने भनेर हर्क साम्पाङज्यूले भन्दा अगाडि तपाईँहरूले काहीँ कतै पक्कै पनि सुन्नुभएको थिएन। तर म सकिहाल्छु 30 सेकेन्डमा। ती मित्रले हिजोको दिनसम्म तपाईँका जनताका आवश्यकताहरू के छन् भनेर राम्रोसँग देख्न सक्थे, बुझ्न सक्थे, थाहा पाउन सक्थे, छाम्न सक्थे, महसुस गर्न सक्थे। तपाईँको तत्कालीन प्रधानमन्त्रीज्यूलाई पनि उनले नेपालको सिमानाको बारेमा पढाएका थिए, नरेन्द्र मोदीलाई पनि पढाएको हामीले देखेका छैनौँ। आज करका दरहरू हेरफेर भइरहँदा उनले कुन तरिकाले सदनबाट प्रस्तुत भए, यसमा हाम्रो खेद छ।
श्रमदाताहरूमा म भन्न चाहन्छु, आजको यो सरकारले हेरिराख्नुहोस् है, बालेन सरकार अर्थात् बालेनको नेतृत्वमा बनेको सरकारले के भन्यो भन्दाखेरि म प्रधानमन्त्री भएपछि पो नेपालले भारतको जग्गा मिचेको थाहा पाएँ भनेर भन्नुभयो। यस्तो।
आज सायद तपाईँ हाम्रो चिनजान पनि हुँदैन थियो। उहाँको कारणले गर्दाखेरि आज हामी धरान 15 मात्रै नभएर देशव्यापी नेपाली भाषी अथवा महान मनका धनीहरूसँग हामी सारा नेपालीहरूसँग, नेपाली भाषीहरूसँग हामी चिन्ने अवसर पाएका छौँ। चिन्ने अवसर।
दाताहरू र सम्पूर्ण विषय वडा वार्डका पार्टी अध्यक्षज्यूहरू लगायत सम्पूर्ण श्रमदाता अगुवाहरूप्रति हार्दिक नमन गर्दै यो धरान 15 निवासी दाजुभाइ दिदीबहिनी आमा बुवाप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु। यस्तो घाममा न बस्ने ठाउँ छ न शीतल छ, तपाईँहरू यस्तो तातो घाममा पनि यहाँहरू खाँदी खाँदी उभिएर हाम्रो कुराहरू सुनेर बसिदिनु भएकोमा अत्यन्त आभार व्यक्त गर्दछु। यो तपाईँहरूको उपस्थिति देख्दाखेरि अहिले नै चुनाव जितियो जस्तो, अहिले नै मेयर भइसकियो जस्तो खालको भान हुन्छ। यहाँहरूलाई अत्यन्त धन्यवाद छ। मैले भन्ने गरेको छु, मैले अनुभव गरेको छु, घरमा जान्छु चुनाव कसरी जितिन्छ होला भन्छु, उकुस मुकुस हुन्छु। अनि तपाईँहरूको माझमा भेटघाट कार्यक्रममा, परिचय गर्ने कार्यक्रममा जान्छु, फेरि होइन मै हो जित्ने भन्ने जस्तो लाग्छ। त्यो चाहिँ मेरो भित्र मनमा लागेको कुरा यहाँहरूलाई भनेको। अनि मान्यज्यूले पनि उहाँबाट कल गरिरहनुहुन्छ, कहाँ हो के हो भन्नुहुन्छ। उहाँलाई यतिसम्म थाहा छ कि सुतेर बोलिरहेछ कि उभिएर बोलिरहेको छ भन्ने कुरा पनि उहाँलाई थाहा हुन्छ। त्यो चाहिँ हामी केही ढाँट्नै मिल्दैन, त्यहाँ कार्यक्रममा छ कि घरमा बसिरहेको छ कि कहीँ भन्ने कुरा चाहिँ हामीले फोनमा बोलेर ढाँट्ने कुरै हुन आउँदैन। यो एआईको जमाना हो कि मान्यज्यूको यो एउटा सेन्स नै हो, खतरा छ। अनि त्यो भइसकेपछि तपाईँहरूको माझमा म व्यग्र तरिकाले त्यहाँ जान्छु, आज कस्तो हुन्छ होला भन्छु, नगर कमिटीको सहयोगमा त्यहाँ पुग्छु। त्यहाँ पुगेपछि जुन खालको आत्मीयता, जुन खालको एकदम आफ्नोपन, त्यो देख्दाखेरि अत्यन्तै खुसी लाग्छ। म कहिल्यै तपाईँहरूसँग भेटेको छुइनँ, तपाईँहरूले तर वर्षौँदेखि भेटेको व्यवहार गरिदिनुहुन्छ, चिनेको जसो गरिदिनुहुन्छ। अनि म चाहिँ त्यहाँ बिरानो हुन्छु, तपाईँको नाम सोधिहालौँ पनि यो मान्छे त घमण्डी रहेछ कि भन्ने जस्तो पनि, वार्ड पनि सोधिहालौँ कि जस्तो लाग्छ, फेरि किन सोध्ने यहाँ यो मान्छे पनि उस्तै रहेछ भन्छ कि भन्ने पनि। अनि तपाईँहरूले चाहिँ सामाजिक सञ्जालहरूबाट धेरै चिन्नुहुन्छ, तर मैले चिन्दिनँ। तपाईँहरूले अत्यन्त नजिकबाट निहालिदिनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद छ। म धेरै कुराहरू गर्दिनँ। यो 15 नम्बर वडा कमिटी गठन गर्ने क्रममा तिनवटा चाहिँ काम हाम्रो म्याक्स सरले गर्नुभएको छ। एउटा मान्यज्यूको परिचयात्मक कार्यक्रम र धन्यवाद कार्यक्रम त यहाँ राख्नु नै भएको छ। अर्को कुरा मेरो पनि 2084 सालको स्थानीय चुनाव नगर कमिटीको नगरको चाहिँ मेयरको रूपमा मलाई प्रस्तावित आदरणीय अध्यक्षज्यूले गर्नुभएकोले गर्दा तपाईँहरूसँग चाहिँ परिचय गर्न आएको, भेटघाट गर्न आएको कार्यक्रम पनि उहाँले राखिदिनु भएको छ। त्यसको लागि म्याक्स सर र म्याक्स 15 का अगुवा श्रमदाताहरूलाई अत्यन्तै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यहाँहरूले एउटा ढुङ्गाले तिनवटा चरी मार्नु भएको छ।
यतिको जमात भेट्नलाई मलाई निकै समय लाग्थ्यो, तर आज यो 15 नम्बर वडा कमिटीको गठन गर्ने क्रममा यति धेरै बाहिर भित्र यतापट्टि बसिरहनु भएको छ, सुनिरहनु भएको छ, मेरो अनुहार हेर्न नपाउँदा पनि आवाजहरू सुनिरहनु भएको छ। त्यसको लागि म्याक्स टिम र अगुवा सम्पूर्ण एमके बाङदेल लगायत सम्पूर्ण अगुवा श्रमदाताहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु र यहाँहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई पनि अत्यन्त धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी मिडियाकर्मी साथीहरू जसले हामीले बोलेको, हामीले चाहिँ राखेको भिजनहरू चाहिँ देश विदेशमा रहनुहुने, श्रमप्रति आस्था राख्नुहुने, संसदीय पार्टीप्रति चाहिँ के अरे समर्थन गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदी समक्ष पुर्याउनु हुने सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि अत्यन्त धन्यवाद भन्न चाहन्छु। र हिजो आज सदनमा हिजो एक हप्ता अगाडिसम्म चाहिँ माननीय हर्क साम्पाङज्यूको र संसदीय पार्टीबाट गएको सांसदहरूको निकै आलोचना भइरहेको देखिन्थ्यो। त्यतिखेर मलाई पनि लाग्थ्यो होइन, साँच्चै त्यो मान्यज्यूहरूलाई भनेको होइन, हामीलाई भनेको जस्तो पनि लाग्थ्यो, सहन्थे। मेरो चाहिँ एउटा बानी छ, चित्त परोस् नपरोस्, तपाईँहरूको त्यो जे कुरा पनि आउँदाखेरि मन पर्यो भने लाइक गर्ने, कमेन्ट म गर्दिनँ र सकभर कमेन्ट म हेर्दिनँ पनि। कमेन्ट हेरेपछि यति टेन्सन हुन्छ तपाईँको, नखाएको नलाएको, उठौँ कि बसौँ, सुतौँ कि हिँडौँ जस्तो हुन्छ। त्यो कमेन्ट त्यति धेरै कमेन्ट हुन्छ। हिजो अघि कसले एकजनाले चाहिँ मलाई खुसबु ओलीले चाहिँ मिडियामा भन्दै हुन्थ्यो, उहाँले चाहिँ त्यो उहाँलाई गाली गर्ने मान्छेलाई चाहिँ कारबाहीको लागि चाहिँ निवेदन हालेको छु भनेर, र उहाँले एउटै मात्रै भने रे, तपाईँले मलाई गरेको कमेन्ट तपाईँले तपाईँकै छोरी र फ्यामिली परिवारभित्र मात्रै पढेर सुनाइदिनु, तपाईँको पनिसमेन्ट त्यति मात्रै हो भन्दा पनि म अह त्यो पढेर सुनाउन सक्दिनँ भन्यो अरे। भनेपछि कस्तो गाली गरेको थियो होला। त्यस्तो गालीको वर्षा माननीय हर्क साम्पाङ लगायत सम्पूर्ण हाम्रा संसदीय पार्टीका सांसदज्यू मान्यज्यूहरूलाई कति गाली आउँथ्यो होला एक हप्ता अगाडिसम्म। मान्यज्यूले गाली चाहिँ के पृथ्वीको 8 अरब मान्छेले गाली गरे पनि म सत्यलाई सत्य भन्छु भन्ने मान्छे उहाँले हिजो आज एक दुईवटा सामाजिक सञ्जालमा बोल्नु भएको छ, मलाई धेरैले गाली गर्न थाल्नु भएको छ भनेर भन्नुहुन्छ। भनेको चाहिँ धेरै मात्र होइन, अति गाली आउन थालेको छ उहाँको यो भनाइले हामी बुझ्न सक्छौँ। त्यसो हुनाले त्यो गाली चाहिँ के सधैँ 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 आउँदाखेरि अहिले चाहिँ 2/3 नजिकको सांसदहरूले, मलाई लाग्छ रासपाका सांसदहरूले अहिले मान्यज्यूको हरेक बोलेको वचन र हरेक बोलेको भिजनलाई हर्क साम्पाङले भनेको कुरामा म सहमत छु भनेको चाहिँ अत्यन्तै ठुलो कुरा हो भन्ने जस्तो लाग्छ। होइन, सत्य कुरा तितो हुन्छ, बुझ्नलाई ढिलो हुन्छ, तर सत्य सत्य नै हो भन्ने कुरा चाहिँ माननीय हर्क साम्पाङज्यूले सदनमा देखाउनु भएको छ। त्यसो हुनाले उहाँ त्यसको लागि हामी सबैले ताली पिटौँ एकचोटि। हिजो हामी भोटर्सलाई, धराने भोटर्सलाई यस्तो नालायक भोटर्सहरूले हर्क साम्पाङलाई जिताएर सदन पुऱ्यायो भन्यो, तर आज कस्तो रहेछ त धराने भोटर्सहरू? प्रतिपक्षको रोलमा हर्क साम्पाङ बाहेक अर्को मान्छेले बोलेको छ? छैन। जसको कोही छैन र केही छैन उसको विषयमा सतीसाल झैँ खम्बा झैँ उभिएर सदनमा बोल्ने मान्छे को छ? एउटै मात्र हर्क साम्पाङ। हिजो आज अलिअलि ज्ञानेन्द्र शाही बोल्न थालेको छ। हर्क साम्पाङको बाटो चाहिँ सही छ है भन्ने हिसाबले ज्ञानेन्द्र शाहीले पनि बोल्दैछ। ती सांसदलाई पनि, ती मान्यज्यूलाई पनि धन्यवाद भन्नुपर्छ। हामी पार्टी, जाति, धर्म, संस्कार भन्दा पनि माथि उठेर सत्यलाई सत्य भन्ने, झुट नबोल्ने र मान्छेलाई भ्रम र आश्वासन नदिने भन्ने हाम्रो सिद्धान्त हो। त्यो हिसाबले हाम्रो मान्यज्यू र हाम्रो संसदीय पार्टी अगाडि बढिरहेको हुँदा आज मलाई गर्व लाग्छ, मैले पनि नेकपा एमालेलाई छोडेर संसदीय पार्टीमा आउनु मैले ठुलो निर्णय गरेछु जस्तो लाग्छ घरिघरि क्या, अत्यन्तै गर्व लाग्छ कहिलेकाहीँ, होइन? जहाँ चाहिँ मैले संसदीय पार्टीका अगुवा श्रमदाताको अत्यन्तै माया, साथ, समर्थन पाएको छु, त्यसको लागि अत्यन्तै धन्यवाद भन्न पनि चाहन्छु। र आज मान्यज्यूले गर्दा आज म स्टेजमा बसेर दुई शब्द उहाँकै अगाडि बोल्ने अवसर पनि मिल्यो। र यो चाहिँ मेरो नाम चाहिँ धनबहादुर राई, पहिला चाहिँ 74मा वडा सदस्य जितेको, अनि 79मा वडा अध्यक्ष जितेको, 3.5 वर्ष पश्चात वडा अध्यक्षको पद छोडेर फागुन 15 गते मैले संसदीय पार्टीमा प्रवेश गरेँ र म अगुवा श्रमदाताको रूपमा बसिरहँदा मान्यज्यूले धेरैजना आकाङ्क्षीहरूमध्ये अब धरानको लिडर चाहिँ धनबहादुर राईलाई दिनुपर्छ, गर्नुपर्छ भन्ने सम्पूर्ण श्रमदाताको चाहना अनुसार होइन, के अरे समर्थन अनुसार उहाँले मलाई त्यो जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारीले म खुसी भन्दा पनि अत्यन्त चिन्तित छु, किनभने त्यो जिम्मेवारी पुरा गर्न अत्यन्तै ठुलो कुरा हो। मुखले भन्नु र त्यहाँ पुगेर आफ्नो शरीर पुर्याएर त्यहाँ हातले गर्नुमा धेरै फरक छ। र मार्ग प्रशस्त गर्नुहुने आदरणीय दाजु दिनेश राईज्यू, त्यस्तै गरी प्रेम श्रेष्ठज्यू, सुमन श्रेष्ठज्यू र निनाचन्द्र श्रेष्ठज्यूलाई पनि अत्यन्तै धन्यवाद भन्न चाहेँ। निनाचन्द्र राईज्यू, यो श्रेष्ठ श्रेष्ठ हुँदा राई हुन्छ, धन्यवाद चाहिँ मिस्टेक भयो, सरी। यति भन्न चाहेँ र मैले धेरै समय लिइनँ। यहाँ हाम्रो सचिवज्यूले समय अलिक थोरै छ भन्नुभएको छ। Thank you, मेरो भनाइ यहीँ राख्न चाहेँ। धन्यवाद, thank you.
विशेष गरेर अत्यन्तै सुन्दर सञ्चालक प्रेम सरलाई धन्यवाद। आजका यस वार्ड नम्बर 15 समिति गठनका सभापतिज्यू, प्रमुख अतिथि माननीय श्रमपिता हर्क साम्पाङज्यू, माननीय अम्बिका सङ्ग्रौलाज्यू, केन्द्रीय सम्पूर्ण साथीहरू, मिडियाकर्मी साथीहरू, आम श्रमदाताहरू, आम दिदीभाइ तथा आम बाबु सम्पूर्णमा म जय माटो जय देश। आज हामीले धेरै कुराहरू सुन्न पाएका छौँ। धेरै कुराहरू सुन्दा सुन्दा बुझ्दाखेरि चाहिँ राम्रो हुन्छ, तर बुझ चाहिँ पठायौँ भने चाहिँ राम्रो हुँदैन। धेरै मन्तव्यको कार्यक्रम भइसकेको छ। म छोटो बोल्न चाहन्छु। विशेष गरेर आज हाम्रो यो समिति गठन वार्ड नम्बर 15 मा भइरहेको छ। हाम्रो म्याक्स टिम र बाङदेल ज्यूको सक्रियतामा विशेष गरेर यो टिमले आज वार्ड नम्बर 15 मा माटो ढुङ्गा बोक्ने टिम बनाउँदैछ। उहाँहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु म चन्द्र सोनाङको तर्फबाट। र विशेष एक दुईवटा कुरा भन्न चाहन्छु। आज पूर्वबाट एउटा उदाएको शक्तिले हो श्रम संस्कृति पार्टी, जसको नेतृत्व श्रम पिता हर्क साम्पाङज्यूले गरिराख्नु भएको छ। यसमा हामी सबैजना सहभागी हुन यो सुवर्ण अवसर पाएकोमा पनि धन्यवाद दिन चाहन्छौँ। र अहिले हाम्रो यो राजनीतिक तरल अवस्थामा हाम्रो कम्पिटिसन भनेको चाहिँ घन्टी पार्टीहरू छ। हामीले एउटा कुरा बुझ्न पर्ने कुरा, अत्यन्तै बुझ्नुपर्ने कुरा, एउटै कुरा मात्र राखेर म यो मेरो भनाइ राख्न चाहन्छु। आमा बाउ तथा दिदीबहिनीहरू, सम्पूर्ण श्रमदाताहरूमा म भन्न चाहन्छु, आजको यो सरकारले हेरिराख्नुहोस् है, बालेन सरकार अर्थात् बालेनको नेतृत्वमा बनेको सरकारले के भन्यो भन्दाखेरि, म प्रधानमन्त्री भएपछि पो नेपालले भारतको जग्गा मिचेको थाहा पाएँ भनेर भन्नुभयो। यस्तो गैर जिम्मेवारी सरकार हामीले मान्नु परिरहेको अवस्था छ। यो कुरा तपाईँहरू मान्नुहुन्छ? त्यसको भोलिपल्ट ठ्याक्कै रवि लामिछाने घन्टी पार्टीको अध्यक्ष चाहिँ दिल्लीमा, राजधानी दिल्लीमा गएर रातो कार्पेटमा सुन्दर युवतीहरूको नाचमा मग्न भएर स्वागत लिइराख्नु भएको छ। यस्तो हुन्छ देश चलाउने पार्टी? यो भन्न चाहन्छु। तसर्थ अब अन्तिम विकल्प संसदीय पार्टी रहेको छ। त्यसकारण सम्पूर्ण वार्ड नम्बर 15 वासीहरूलाई संसदीय पार्टीमा आबद्ध हुन अनुरोध गर्दै आउने दिनको 84 चुनावमा अत्यधिक मतले मत दिनुहुन पनि विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो भनाइ राख्न चाहन्छु। जय देश, जय माटो। Thank you so much.
धन्यवाद। श्रम संस्कृति पार्टीका केन्द्रीय।
जोजोलोपा अस्सलाम जय मसीह सेवा तासिदले जोले बन्दगी छ्याजोल अनि समावेशी अभिवादनको साथमा जय माटो। कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि अध्यक्ष माननीय हर्क साम्पाङज्यू, माननीय अम्बिका सङ्ग्रौलाज्यू, नगर कमिटीका सम्पूर्ण पदाधिकारी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि विशेष धन्यवाद भन्दै यो छोटो समय उपलब्ध गराइदिनु भएकोमा अत्यन्तै आभारी छु। ताली बजाउनु पनि पर्दैन। म भाषण पछिल्लो समयमा मैले बोलेका अभिव्यक्तिहरू कुनै पनि भाषण नसुन्नुहोस्, नेता बोलेको भाइब्स तपाईँ माझमा नआओस्। तपाईँकै भाइ, तपाईँकै मित्र, तपाईँको नजिकको साथी तपाईँसँग साक्षात्कार गरिरहेको छ, तपाईँसँग आफ्ना कुराहरू बाँडिरहेको छ र बोलिरहँदा तपाईँको कुरा सबैभन्दा धेरै नजिकबाट सुनिरहेको महसुस होस् भन्ने तरिकाले मैले मेरा चाहिँ शैलीहरूमा बदलाव ल्याउने कोसिस गरिरहेको छु।
स्टेज पाउने बित्तिकै कता कता त नेता भए जस्तो त्यो भाइब्स आउँदो रहेछ। तर श्रम संस्कृति पार्टीको त त्यो नीति नै होइन नि। यो त श्रमदाताको पार्टी हो, यो त श्रम गर्ने व्यक्तिहरूको सङ्गठन हो, यो त श्रम गर्ने व्यक्तिहरूको आफ्नो घर हो। त्यही भएर पनि म त्यो तरिकाले प्रस्तुत हुन खोजिरहेको छु। अब विषय केन्द्रित बनाउँ र 4-5 मिनटभित्रमै सिद्ध्याउँ, किनकि अध्यक्षज्यू भएपछि मैले लामो भाषण गरिरहन, बोलिरहन जरुरी हुन्छ जस्तो मलाई लाग्दैन। आज वडा कमिटी गठन हुँदैछ, सबैलाई शुभकामना छ। जो पर्दैनौँ आज वडा कमिटीमा जसको नाम आउँदैन, इच्छा भएर पनि हामी बस्न सक्दैनौँ नि। हामीले के सोच्नु पर्यो भने जो व्यक्ति कमिटीमा हुनुहुन्छ हो, उहाँ चाहिँ मेरो प्रतिनिधि हो, उहाँलाई कसरी चलाउने, के भन्ने, कुन तरिकाबाट कुन ठाउँमा पठाउने, मैले सञ्चालन गर्ने हो। जो प्रतिनिधि हुनुहुन्छ उहाँ चाहिँ, उहाँको दूर नियन्त्रक यन्त्र चाहिँ म हुँ भनेर सोचिदिए पुग्छ। यति भयो भने हामी अरू पार्टीभन्दा साँच्ची नै फरक हुन्छौँ। आफूलाई कसैले अनुरोध गरिरहेको छ भने पनि यदि आफूभन्दा क्षमतावान मान्छे अर्को कोही छ भन्ने लाग्छ भने हामीले आफैले अर्को मान्छेलाई प्रस्ताव गर्ने हो। त्यो सङ्गठन हो श्रम संस्कृति, त्यो परिवार हो चाहिँ हाम्रो श्रम संस्कृति। र हामीले अब अर्को कुरा पनि म छोटो छोटो मात्रै राख्दैछु, त्यो धारणा हामी अवश्य पनि राखिहाल्छौँ। अर्को चाहिँ धरानको समसामयिक प्रसङ्गमा कुरा गर्नुपर्दा धरानका धेरै कुराहरू छन्। हाम्रा चाहिँ जति बेला अभियन्ता हुनुहुन्थ्यो सदस्य अध्यक्ष हर्क साम्पाङज्यू, अभियानको क्रममा उहाँ एकलव्य छाँटमा अर्जुन दृष्टि लगाएर रात दिन जति बेला पनि एउटै कुरा मात्रै उहाँले सङ्कल्प गर्नुभएको थियो, धराने जनतालाई पानी खुवाउने, पानी खाने, गाग्रा कुद्दै तपाईँको चाहिँ बोकेर चाहिँ विभिन्न ठाउँमा कुद्नुपर्ने स्थितिको अन्त्य गर्ने, अल्पकालीन अवस्थामा तपाईँको खोला खोल्सीको पानीलाई नै सदुपयोग गर्ने, दीर्घकालीन योजना अन्तर्गत चाहिँ कोशीको पानी ल्याउने भनेर हर्क साम्पाङज्यूले भन्दा अगाडि तपाईँहरूले काहीँ कतै पक्कै पनि सुन्नुभएको थिएन। तर होइन, अहिले के मान्छेहरू जिद्दी गर्दैछन्, होइन सुनिएको थियो, यो त उता काठमाडौँतिरबाट आउने, यो त झापातिरबाट चुनाव जितेका हाम्रा चाहिँ सरकार प्रमुख त मुवाले पो ल्याएको भन्ने योजना त्यसरी कुरा गर्दैछन्। बजे अनि अरूले पनि यहाँ दाबी गरिरहेका छन्। काठमाडौँ गएको बेला यसो फ्यास फोटो खिच्ने अवसर पाएको मान्छेहरू फ्रेमबाट फोटो झिकेर कुद्देर आएर देख्यौ मैले फलानु मान्छेसँग पहिला फोटो खिचेको थिएँ, त्यो मेरो मित्र हो, मैले प्रयास गरेको थिएँ र पो बजेट आयो त भन्दैछन्। हामीले पत्याउने, फोटो खिचेर देखाएको भनेर पत्याइँदैन। र सुनसरी क्षेत्र नम्बर 1 मा इतिहासकै आजसम्मकै सबैभन्दा ठुलो बजेट अध्यक्ष हर्क साम्पाङज्यू, हाम्रो माननीय हर्क साम्पाङज्यूको नेतृत्वमा परेको छ। यो पटक सिधा योजना मात्रै, अङ्कमा त हामीलाई तपाईँको चाहिँ झट्टै त यसो दिमागमा कतिवटा 228 अर्बभन्दा बढीको योजना परेको छ, 2 अर्ब 28 करोडभन्दा ज्यादा भन्दा यसलाई यदि हामीले सदुपयोग गऱ्यौँ, कार्यान्वयन गऱ्यौँ भनेदेखि अब सुनसरी क्षेत्रमा एकलाई विकासमा कसैले पनि रोक्न सक्दैन। कोशीको पानी आउँछ, हाम्रा बाटाघाटाहरू निर्माण हुन्छन्, रोक्न सक्दैन। तर झुट र भ्रम फैलाउँदै गइयो भने होइन मैले कागजको खोस्टो काठमाडौँ हुलाक मार्फत पठाएको थिएँ र पो आएको त, होइन मैले फलानालाई चाहिँ भेटेर भनेको थिएँ र पो आएको त भनेर हर्क साम्पाङज्यूले जस लान्छ भनेर अत्तालिएका केही मानिसहरू सलबलायो भने चाहिँ फेरि गाह्रो पर्न सक्छ। यसमा हामीले खबरदारी गरिराख्नुपर्छ, यसमा हामीले खबरदारी गरिराख्नुपर्छ। धरानको विकास रोकिएको छैन। धरानको 6 लेनको बाटोको फाइनल पनि अध्यक्ष हर्क साम्पाङज्यूकै पालोमा हुन्थ्यो, उहाँ तत्कालीन मेयर भएकै समयमा हुन्थ्यो। तर उहाँको ध्यान मिसनै तपाईँको सबैभन्दा पहिला खानेपानी खुवाउने भन्ने थियो। त्यही भएर खानेपानीको एजेन्डाबाट उहाँले चाहिँ र अन्य विकासका फ्याक्ट्रीका कामहरूले गर्दा उहाँले ती ठुला परियोजनाहरूमा दुई चार पटक बहस पनि चलाउनु भयो, भेटघाट पनि गर्नुभयो, तर निर्णय गर्न सक्ने अवस्था बनेन। यदि जेनजी आन्दोलन नभइदिएको भए आज धरानको 6 लेनको बाटो हर्क साम्पाङज्यूले नै डिसाइड गरेर कहाँबाट बन्ने भन्ने कुरा निर्णयमा पुग्थ्यो, उहाँको योजना थियो। धरानमा इन्जिनियरिङ कलेज छ, तर धरानकै सुकुम्बासीका छोराछोरीहरू धरानेहरूको उपस्थिति त्यहाँनिर किन छैन भन्ने कुरा पनि, त्यो सोच पनि हर्क साम्पाङज्यूसँग थियो। उहाँले पनि त्यस्ता मिसनहरू चाहिँ त्यहाँका इन्जिनियरिङ कलेजहरूका चाहिँ प्राध्यापकहरूसँग, विद्यार्थीहरूसँग छलफल गर्ने, कार्यक्रम बनाउने, योजना तयार गर्ने योजना थियो। 2-3 वर्षको समय बाँकी थियो, बिचमा आन्दोलन भइदियो, त्यहाँसम्म हामी पुग्न सकेनौँ। तर त्यहाँसम्म पुग्न सक्ने ताकत, हिम्मत, साहस अनि आँट भएको व्यक्ति को छ? धरानमा चाहिँ तपाईँको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चिकित्सकीय तपाईँको पढाइ हुन्छ, त्यहाँनिर हाम्रा सुकुम्बासीका छोराछोरीहरू, धरानेका छोराछोरीहरू पनि त्यहाँनिर हाम्रो उपस्थित भएर पढ्न पाउनुपर्छ। त्यो सम्मको कार्यक्रम नगरपालिकाले बनाउनुपर्छ भन्ने योजना धनबहादुर राईसँग छ, धनबहादुर राईसँग छ। हेर्नुहोस्, यहाँका प्राध्यापकहरूसँग, तपाईँ जेनजीहरूसँग, यहाँका बुवा आमाहरूसँग, यहाँका तपाईँका विभिन्न व्यापारी उद्योगीहरूसँग कसरी धरानको विकास गर्न सकिन्छ र दीर्घकालीन योजना बनाउन सकिन्छ। हर्क साम्पाङज्यूले पार्नुभएको बजेटलाई फ्रिज भएर जान नदिन, एक एक कार्यान्वयन गराउनको निम्ति त्यो एजेन्डा बोक्न सक्ने, साथ र समर्थन दिन सक्ने मान्छे भनेको धनबहादुर राई हो। अनि केही मान्छेहरू आफ्नो दुई तिनवटा घर चाहिँ तपाईँको 6 लेनको बाटो बनाऊ भनेदेखि खपखुपै लगिहाल्छ। बाटो भन्ने कुरा त गरिब सुकुम्बासीको घर भत्काएर लाने हो। सुकुम्बासीको घर चाहिँ हजारौँ भत्काए पनि केही फरकै पर्दैन। आफ्नो चाहिँ तपाईँको बङ्गलाहरू, ठुल्ठुला बङ्गलाहरू त भत्किनै हुँदैन। मेरो घर भत्काउन नदिनको लागि चाहिँ म मेयर बन्छु भन्ने व्यक्तिहरू टिकट नपाएपछि अहिले सर्वलाएका छन्। धरान बनाउने योजना के हो छैन, धरान बनाउने योजना के हो छैन, कार्यक्रम के हो छैन, दृष्टिकोण के हो छैन। धनबहादुर राई तपाईँको श्रमदान गर्ने, धरानको लागि रात दिन सोच्ने अध्यक्ष माननीय हर्क साम्पाङज्यूका भोलि यो वर्ष मात्रै तपाईँको चाहिँ 2 अर्ब 28 करोड हो, अर्को वर्ष त बढ्छ नि, 5 वर्ष छ। के होला धरानको स्थिति, के होला सुनसरी क्षेत्र नम्बर 1 को स्थिति, सोच्नुहोस् न। यदि हामीले अलिकति मात्रै चाहिँ सचेतता गुमायौँ भनेदेखि हाम्रो यो उपलब्धि गुम्न सक्छ। यसो त हामी सचेत बन्नुपर्छ। आफ्नो धरानलाई विकास गर्नुभन्दा पनि आफ्नो बिल्डिङ जोगाउन आउनेहरू जुनसुकै ठाउँबाट जहाँसुकैबाट टिकट ल्याएर आए तापनि ती मान्छेहरूलाई घर धरानमा आउँदा हामीले जवाफ दिन सक्नुपर्छ, त्यो आँट राख्नुपर्छ। अहिले यति मात्रै भन्न चाहन्छु र जाँदै गर्दा 2 मिनट थपिदिनु होला। अब यहाँ अलिकति दिनै पर्यो थोरै। र एउटा कुरा चाहिँ यो हाँसो मजाक भन्दा पनि एउटा सिरियस भएर सुन्नुपर्छ। श्रम संस्कृति पार्टीका मान्छेहरू यो टी सर्ट लगाएर मात्रै चिनिने होइन। आज श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले केही दिन अगाडि सदनमा गृहमन्त्रीज्यूलाई प्रश्न गर्नुभएको थियो, सामाजिक सञ्जाल हेर्न लायकको हुनुपर्छ, सामाजिक सञ्जाल आफ्नो फ्यामिलीसँग बसेर पनि चलाउन सक्ने किसिमको बनाउनुपर्छ। हामी कतातिर जाँदैछौँ, हामी कुन संस्कृतिबाट बाँचिरहेका छौँ, यो विषयमा चाहिँ तपाईँको गृह मन्त्रालयले शान्ति सुरक्षाको सवालमा सामाजिक सञ्जाललाई तपाईँको चाहिँ सही ढङ्गबाट चलाउने सन्दर्भमा उहाँले केही आफ्ना मागहरू राख्नुभएको थियो र त्यसको जवाब पनि गृहमन्त्रीज्यूले दिनुभएको थियो। र म आज के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टीका मान्छेहरू टी सर्ट लगाएर मात्र चिनिने होइन, ब्याज लगाएर मात्र चिनिने होइन, श्रम संस्कृति पार्टीको मान्छे रहेछ, श्रमदाता रहेछ भनेर चिन्ने सबैभन्दा बलियो आधार चाहिँ तपाईँ र हाम्रो व्यवहार हुनुपर्छ, तपाईँ र हाम्रो संस्कार हुनुपर्छ। एउटा गाडीमा बसिरहेकी पश्चिमकी सानी चेलीले पनि छेउमा हाम्रो श्रम संस्कृति पार्टीको अलिकति अनुहार बिग्रेको डरलाग्दो टाइपको मान्छे बसिरहेको छ, हेर्दा हेर्दा तपाईँको डर पनि लाग्छ, केही गरी पो हाल्छ कि लाग्छ भनेर ती चेलीले सोचिरहेकी छिन्, गाडीको छेउमा सिटमै बसिरहेको छ भनेर उनलाई निकै डर बढिरहेको छ उसको व्यवहारदेखि। तर उनले झुक्किएर थाहा पाइन् कि यो मान्छे श्रम संस्कृतिको हो भन्दा चाहिँ ओहो अब चाहिँ म सुरक्षित भएँ भन्ने महसुस गराउन सक्ने तागत हाम्रो हुनुपर्छ, त्यो तागत हुनुपर्छ। लागोस् कङ्ग्रेस, एमाले, माओवादी लगायत गर्ने सम्पूर्ण पार्टीका मान्छेहरूलाई पनि लागोस्, ओहो हामी श्रम संस्कृति पार्टीको जस्तो किन हुन सकिएन, हामीलाई हाम्रो नेतृत्वले किन समयमा यो खालको प्रशिक्षित गर्न सकेन, हामी किन बन्न सकेनौँ भनेर पश्चाताप लागोस्। त्यो पश्चाताप लाग्नुपर्ने स्थिति तपाईँ र मेरो व्यवहारबाट हुनुपर्छ। हामीले बनाउन सक्छौँ, त्यो बन्नुपर्छ। हामीले हाम्रो गाउँघरका छिमेकी सबैलाई हामीले भेट्नै पर्छ, चाहे त्यो कङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे राप्रपाको होस्, चाहे रासोपाको होस्, जो कोहीकोलाई भए पनि हामीले हाम्रो मान्छे अगाडि जाँदैछ तर हाम्रो सङ्गठनको भन्दा बाहिरको मान्छे अगाडि देखियो भने सबैभन्दा पहिला अभिवादन हामीले उनीहरूलाई गर्नुपर्छ। त्यो खालको व्यवहार हामीले बनाउन सक्नुपर्छ। अब हामी त्यो तरिकाबाट अगाडि अवश्य पनि बढ्छौँ। र अहिले पछिल्लो समयमा सदनमा एकजना मित्रले अब यो एक हातले बाइक चलाएको प्रसङ्ग पनि निकै यति बेला चाहिँ आइरहेको छ, यसको विषयमा थोरै स्पष्टता पार्नै पर्छ। मलाई 30 सेकेन्डमा मात्र समय दिनु होला, म सकिहाल्छु 30 सेकेन्डमा। ती मित्रले हिजोको दिनसम्म तपाईँका जनताका आवश्यकताहरू के छन् भनेर राम्रोसँग देख्न सक्थे, बुझ्न सक्थे, थाहा पाउन सक्थे, छाम्न सक्थे, महसुस गर्न सक्थे। तपाईँको तत्कालीन प्रधानमन्त्रीज्यूलाई पनि उनले नेपालको सिमानाको बारेमा पढाएका थिए, नरेन्द्र मोदीलाई पनि पढाएको हामीले देखेका छैनौँ। आज करका दरहरू हेरफेर भइरहँदा उनले कुन तरिकाले सदनबाट प्रस्तुत भए, यसमा हाम्रो खेद छ। पार्टी फरक भएको कारणले गर्दा होइन, उहाँको व्यवहार फरक भएको कारणले गर्दा हामीले उहाँलाई खबरदारी त गर्छौँ, तर खबरदारी गरिरहँदा गरिरहँदा हामी एउटा कुरा के पनि भुल्दैनौँ भने हामी शारीरिक रूपमा फरक अवस्था रहरले होइन, बाध्यताले त्यो अवस्था भोगिराख्नु परेका मान्छेहरूको सबैभन्दा नजिकका साथीहरू हौँ भन्ने कुरा पनि हामी भुल्दैनौँ। उहाँहरूको शारीरिक अवस्थाका सन्दर्भमा सबैभन्दा नजिकबाट बुझ्ने नेतृत्व र सबैभन्दा नजिकका मान्छे पनि हामी नै हौँ भन्ने कुरा हामी भुल्दैनौँ। हामीले त्यसरी व्यवहार गर्नुपर्छ। यदि हामीले काहीँ कतै झुक्किएर तार्किक ढङ्गबाट जति पनि बहस गर्न पाइन्छ, सदन भनेको तपाईँको चाहिँ विचार र बहस अनि तपाईँको तर्कको थलो पनि हो। हामी तपाईँको नागरिक तहबाट पनि यहाँबाट उहाँप्रति आपत्ति प्रकट गर्न पाइन्छ। आफ्ना भाषा शब्दावली अनुसार तपाईँको नेपाली शब्दकोशले पत्याउने भाषा समायोजन गरेर उहाँप्रति हामी जे पनि फरक धारणा राख्न सक्छौँ। तर उहाँको शारीरिक विशेषताका सन्दर्भमा हामीले यदि काहीँ कतै भिडियो बनाएर चाहिँ यदि केही भनेका रहेछौँ भने अध्यक्षज्यूले सदनमा जे माग गर्नुभएको छ त्यसको भागीदार चाहिँ तपाईँहरू पनि बन्न तयार हुनुपर्छ। हस्, जय माटो, जय देश।
के भन्न चाहन्छु भनेदेखि म फेरि सबैलाई सम्मान गर्दाखेरि एकैचोटि समग्रमा गर्ने गर्छु, माफ गर्नुहोला। र आदरणीय महानुभावज्यूहरू, महान श्रमदाताज्यूहरू, म ज्ञानु चामलिङ क्युआरटी टिम अर्थात् महान श्रमदाताको तर्फबाट महान श्रमदाता महानुभावज्यूहरूलाई सबैलाई यहाँ उपस्थित ऐतिहासिक हाम्रो यो भेला छ। यो ऐतिहासिक भेला किन छ भनेदेखि धरान 15 को पहिलो सङ्गठन विस्तार श्रम संस्कृति पार्टीको, त्यसो हुनाले यो ऐतिहासिक हाम्रो भेला हो। किनकि यो ऐतिहासिक भेलाले हाम्रो आउने पिँढीहरूको लागि र हाम्रो देश र हाम्रो धरान 15 को लागि केही राम्रो काम गर्नेछ अवश्य भन्दै हजुरहरूलाई हार्दिक नमन गर्दछु ज्ञानु चामलिङको तर्फबाट। सर्वप्रथम त आज हामी एउटा ऐतिहासिक भेला यस्तो गरममा पनि हामी भइरहेका छौँ, किनकि हजुर र हामी हिजो देवानदेखि हाते मालो गर्दै, ढुङ्गा बोक्दै, पाइप तान्दै, गिटी बोक्दै होइन र बेल्चा हान्दै हामी यहाँसम्म आइपुगेछौँ। र यो हाम्रो भेटघाट कोदेखि भयो त भन्दाखेरि तपाईँको चाहिँ नै हाम्रो सधैँ पूर्व मेयर हर्कराज साम्पाङज्यू श्रम महागुरु भन्ने गर्छु म चाहिँ, र उहाँको then छ तपाईँ हामीलाई चिनाउने। आज सायद तपाईँ हाम्रो चिनजान पनि हुँदैन थियो। उहाँको कारणले गर्दाखेरि आज हामी धरान 15 मात्रै नभएर देशव्यापी नेपाली भाषी अथवा महान मनका धनीहरूसँग हामी सारा नेपालीहरूसँग, नेपाली भाषीहरूसँग हामी चिन्ने अवसर पाएका छौँ। चिन्ने अवसर कसरी पाएका छौँ भन्दाखेरि हाम्रो सधैँ पूर्व मेयर हर्कराज साम्पाङज्यूले राम्रो काम गर्नुभएको थियो र हामी सचेत भएको थियौँ। र हामी सचेत किन भइयो त भन्दाखेरि यो देश बनाउनका लागि आजभन्दा तपाईँको चाहिँ धेरै पहिला यहाँ पुर्खा पुर्खा हाम्रो बाजे बोजूहरू म देख्दैछु, उहाँहरूले तपाईँको चाहिँ पञ्चायती कालदेखि तपाईँको चाहिँ हेर्दै आएको सरकारले विकास नगरेको कारणले गर्दाखेरि हामी आज कोही तपाईँ चाहिँ खोटाङ दिक्तेल, कोही सोलुखुम्बु, कोही ताप्लेचुङ, कोही तेह्रथुमदेखि हामी तपाईँ चाहिँ धरानमा आउने बाध्यता भयौँ। किन बाध्यता भयौँ त हामी तराई छिर्ने भन्दै गर्दाखेरि हिजोको सरकारहरूले तपाईँ चाहिँ जनता र देशलाई माया नगर्नेको कारणले गर्दाखेरि आज हामी यो ठाउँमा आइपुगेको छौँ। तर यो ठाउँमा आइपुग्दै गर्दाखेरि सधैँ पूर्व मेयर हर्कराज साम्पाङज्यूले हामीलाई एउटा चेतना र हाम्रो आँखा खोलिदिनु भएको छ। अब हाम्रो देश अगाडि बढाउनुपर्छ र आउने पिँढीहरूलाई हामीले के गर्नुपर्छ भन्ने चाहिँ उहाँले नै हामीलाई आँखा खोलिदिनु भएको। नत्र भने आज हामी काहीँ क्यारम बोर्ड खेलिरहेको भइन्थ्यो होला, काहीँ तपाईँ चाहिँ चेस खेलिरहेको भइन्थ्यो होला, काहीँ हामी घुमिरहेको भइन्थ्यो होला। आज म पनि पेन्सिल धाप्दै कहाँ क्यारम बोर्ड खेल्दै गरेको हेर्दै गरेको हुन्थेँ, या त चेस खेल्दै गरेको हेर्दै गरेको हुन्थेँ। तर म आज तपाईँ चाहिँ त्यो पेन्सिल थाप्दै गर्दाखेरि पनि तपाईँको चाहिँ राम्रो कामको लागि हामी साथ दिएर अगाडि बढ्नुपर्छ भनेर यो ठाउँमा आइपुगेको छौँ। र म अब के भन्न चाहन्छु भनेदेखि पूर्ववक्ताहरूले भनिसक्नु भएको छ सबै कुरो, र हाम्रो धरानमा थिएर कालो पत्रे हुँदैछ होइन, काहीँ ड्रेन बन्दैछ, त्यो ड्रेन चाहिँ तपाईँ चाहिँ 72 73को तपाईँ 82 83को तपाईँ चाहिँ बजेटबाट हुँदै गरेको होला नि त, होइन र? 82 83मा तपाईँ चाहिँ काबा मेयर हाम्रो जो हुनुहुन्छ यतिखेर उहाँलाई जिताउनको लागि म अलिकति फेरि अलिकति उहाँहरूलाई जिताउनको लागि हिजो तपाईँ चाहिँ म नेपाली काङ्ग्रेसको भनौँ न सदस्य मेरो मिसेस र म थियौँ होइन, तर त्यहाँदेखि राम्रो काम नभएकोले गर्दाखेरि त्यसलाई चाहिँ तपाईँले छोडेर चाहिँ हामी श्रम संस्कृतिमा अथवा पहिला चाहिँ म तपाईँ चाहिँ सचेत धरानी समूहमा आएँ। सचेत धरानी समूह भनेको तपाईँ चाहिँ धरानको एकदमै खम्बा, हिजोको तपाईँ चाहिँ राम्रो काम गर्नको लागि अब्बल एउटा सङ्गठन हाम्रो हो। त्यसो हुनाले त्यहाँदेखि म जोडिँदै जोडिँदै आउँदै गर्दाखेरि तपाईँको नेपाली काङ्ग्रेसले काम नगरेको गर्दाखेरि, किनभने आज पार्टीलाई नाम लिँदै गर्दाखेरि मलाई अलिक अप्ठ्यारै हुन्छ, किनकि पार्टी भनेको त राम्रै हो, तर व्यक्ति खराब भएकोले गर्दाखेरि मैले त्यो छोड्नु बाध्य भएँ। र आज म श्रम संस्कृति भनौँ न स्वतन्त्र नागरिकमा म कसरी चाहिँ आबद्ध भएँ भन्दाखेरि चाहिँ राम्रो कामले गर्दाखेरि। त्यसो हुनाले तपाईँ चाहिँ त्यसरी म आउँदै गर्दाखेरि एउटा राम्रो काम हुँदै गयो, राम्रो काम हुँदै गयो। आज तपाईँ चाहिँ हाम्रो राष्ट्रिय पार्टी हुनमा भनौँ न सफल भएका छौँ। कसले गर्दाखेरि त भन्दाखेरि यो सारा यहाँ हुनुहुने जति पनि श्रमदाता हुनुहुन्छ नि, महान श्रमदाता हजुर, हामी भनेको चाहिँ तपाईँ हामी भनेको चाहिँ एउटा सुन हो के, सुन र चाँदी र हिरा भनेको चाहिँ हाम्रो सधैँ पूर्व मेयर हर्कराज साम्बाज्यू मानज्यू यहाँ नै बसिराख्नु भएको छ, उहाँ हो के। तर हिरा त तपाईँ चाहिँ काहीँ पनि गुड्केर माटोमा पनि बिलाउन अथवा हराउन सक्छ नि, नानीहरूले खेलेर हराउन सक्छ नि, तर सुन र चाँदी भइसकेपछि तपाईँ चाहिँ गहना, उहाँ चाहिँ यतिखेर गहना भइसक्नु भएको छ। गहना बनाउन चाहिँ तपाईँ चाहिँ हाम्रो ठुलो हात छ। त्यसो हुनाले तपाईँ चाहिँ हामी सबै एकबद्धता नभएको भएदेखि आज हामी यो ठाउँमा आइपुग्दैन थियौँ। र आज जस्तो कि तपाईँ चाहिँ मैले भन्दै गरेको के भनेदेखि आज धरानमा जति पनि काम हुँदैछ, कालो पत्रे हुँदैछ, त्यो ठाउँमा तपाईँ चाहिँ मैले फोटो खिच्ने बित्तिकै अथवा मैले एउटा भिडियो बनाउने बित्तिकै त्यो मैले गरेको होइन, गर्नु राम्रो हो, उहाँको पलमा हुँदैछ। तर हिजो सधैँ पूर्व मेयर हर्कराज साम्पाङज्यूले तपाईँ चाहिँ मेयर भिजन कोषदेखि लिएर हरेक कोष तपाईँ चाहिँ उहाँले जाति पार्टी धर्म केही पनि नहेरिकन दिनुभएको छ। त्यसो हुनाले तपाईँ चाहिँ अहिले त्यो जुन विकास हुँदैछ त्यो विकास चाहिँ तपाईँ चाहिँ हिजो हाम्रो पार्टीकै हातले चाहिँ हुँदै गरेको हो भन्न चाहन्छु म। किनकि हजुरहरूले मलाई गाली नगर्नु होला कि अथवा गाली गर्दा पनि केही फरक पर्दैन, अब त गाली पनि सहने सक्ने भइसक्यो। किनभनेदेखि हजुरहरूले जसले गरे पनि हुन्छ, किन के अरे एउटा भनौँ न तपाईँहरूको नामै आउनुपर्छ भने, तर नाम आउँदै गर्दाखेरि चाहिँ हिजोको साथीहरूले चाहिँ के भन्नुहुँदैछ भनेदेखि यो चाहिँ हामीले हो 3 महिनामा चाहिँ हामीले गर्दैछौँ, 3 वर्षमा गर्नु नसकेको कुरो भन्दै गर्दाखेरि मात्रै मैले यो कुरो भन्न चाहेको, नत्र भने म भन्दिनँ पनि थिएँ, किनभने जसले गरे पनि विकास हो। तर यतिखेर चाहिँ विकास गर्ने नै हो भनेदेखि तपाईँ चाहिँ नगर प्रमुखको हातमा के हुन्छ भनेदेखि त्यो कुविदा चोकमा 3 महिना 4 महिना भइसक्यो तपाईँ चाहिँ गिटी लाएर चाहिँ रोलर हानिसकेको, त्यो त फेरि बिग्रिसक्यो। त्यसमा त अब तत्कालीन कालोपत्रे हुनुपर्ने र त्यो जुन साबुन फ्याक्ट्री पारी 20मा छ त्यो हाम्रो भनौँ न सर्दु खोला पुलको पारी, त्यो पनि 3-4 महिना भइसक्यो, त्यो पनि अहिलेसम्म तपाईँ चाहिँ त्यो गिटी मात्रै बिछाएको छ, त्यो भएको छैन। सिर्फ त्यो हाम्रो भनौँ न विष्णु चोकमा मात्रै त्यहाँ भएको छ पिच होइन, त्यो पनि तपाईँ चाहिँ हाम्रो सधैँ पूर्व मेयर हर्कराज साम्पाङज्यूले दुई दुईचोटि त्यहाँ उहाँले दुःख देखेर चाहिँ यसपालि यहाँ बजेट छुट्याउँछु, अलिक पुगेन अर्को साल चाहिँ छुट्याउँछु भनेर चाहिँ छुट्याएर चाहिँ त्यो भएको हो। भनेपछि तपाईँ चाहिँ एउटा भएकोलाई भएको भनेर चाहिँ हाम्रो पार्टीले गरेको हो भन्नु खोजेको मात्रै होइन, विकास भनेको जसले पनि गर्दा हुन्छ। तर अहिले तपाईँ चाहिँ यो राजनीतिकरण गर्नको लागि चाहिँ तपाईँ चाहिँ हामीले 3 महिनामा गर्दैछौँ भन्दै गर्दाखेरि चाहिँ मैले यो स्पष्टीकरण मैले अलिकति भनौँ न चिरेको मात्रै हो, किनकि हाम्रो हिजोको दिनदेखि हामीले यो काम गर्दैछौँ भनेर र धेरै कामहरू हामीले गरिरहेका छौँ, श्रमदानबाटै भइरहेको छ धेरै कुरोहरू होइन। अहिलेको तपाईँ चाहिँ माथि अब ज्येष्ठ नागरिक पार्क लगभग लगभग 75% भनौँ न 75% चाहिँ भइसकेको छ। भनेपछि तपाईँ चाहिँ अहिले त्यहीँबाट संस्कृति पार्कबाटै तपाईँ चाहिँ उठेको बजेटबाट पनि उठेको भनौँ न टिकटबाट पनि त्यहाँ तपाईँ चाहिँ धेरै विकास हुँदैछ हाम्रो धरानमा। त्यो खै त देखेको, त्यसलाई कि तपाईँ चाहिँ संरक्षण कसले गर्ने त? त्यो भत्किएको तपाईँ चाहिँ बनाउनुपर्छ बनाउनुपर्छ भन्दा भन्दै पनि तपाईँ चाहिँ बाढी आइगयो। अब त्यो यसपालिको बाढीले त रोक्ला त? हामीले हो तपाईँ चाहिँ त्यो धराने भनेको त होइन र। र त्योबाट चाहिँ तपाईँ चाहिँ विरोधी होस् अथवा समर्थक होस् सबैलाई फाइदा हुने कुरो होइन र। त्यसो हुनाले तपाईँ चाहिँ म के भन्न चाहन्छु भनेदेखि हाम्रो काबा जो नगर प्रमुख हुनुहुन्छ उहाँले राम्रो काम गर्नुहोला। यो सारा श्रमदाता राम्रो काम गर्नुहुन्छ भनेदेखि हामीलाई पनि बोलाउनु होला, हामी धरानी हो, हामी नेपाली हो, हामी आउँछौँ। तर राम्रो काम गर्नुहुन्न भनेदेखि हामी जहिले पनि तपाईँलाई खबरदारी गरिरहेको छौँ, त्यति भन्न चाहेँ। र मैले जति पनि बोलेँ यो बिचमा केही त्रुटिहरू हुन पुग्यो होला, कसैलाई अप्ठ्यारो हुन पुग्यो होला र कति हामी समर्थक होला या कति तपाईँ चाहिँ कोही जासुसी पनि आउनुभएको छ भनेदेखि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद, स्वागत। आज चाहिँ फुलमाला भएदेखि माथि माथि भनौँ न हाम्रो विरोधीहरूलाई चाहिँ फुलमाला चाहिँ आज चाहिँ स्वागत गर्ने इच्छा छ मेरो होइन। र अलिकति म के भन्न चाहेँ भनेदेखि थोरै मात्रै अब गाली हाम्रो सधैँ पूर्व मेयर हर्कराज साम्पाङज्यूलाई यति धेरै गाली गर्नुहुन्छ, यति धेरै गाली गर्नुहुन्छ। तपाईँहरूको आफ्नो आफन्त छैन, आफ्नो पिँढीहरू छैन, आफ्नो सन्तान छैन।
उहाँले के गर्नुभएको छ अहिलेसम्म? उहाँले जनता र देशको लागि तपाईँ चाहिँ नराम्रो काम गर्नुभएको छ भनेदेखि हामी किन पछ्याएर हिँड्थ्यौँ होला, होइन? उहाँले तपाईँ चाहिँ अहिले सदनमा प्रतिपक्षको तपाईँको खम्बा भएर देश र जनताकै लागि बोलिराख्नु भएको छ, विरोधी साथीहरूलाई पनि बोलिराख्नु भएको छ। त तपाईँले मनमा त छ राम्रो काम गरेको छ भनेर भन्नुभएको छ, तर बाहिर किन निकाल्न नसक्नु भएको? भ्रष्ट र दलाल तपाईँ चाहिँ कमिसन मात्रै राम्रो त आजसम्म किन राम्रो काम गर्ने मान्छेलाई तपाईँ चाहिँ जहिले पनि तपाईँहरूले विरोधै गरिराख्नुहुने? एउटा छोराको फोटो लाउँदाखेरि पनि छोरा पनि भोलि त्यस्तै हुने। अरे यार, अलिकति मानवता दिल छैन तपाईँहरूमा? आज म किन भन्दैछु भनेदेखि हाम्रो जति पनि राष्ट्रको तपाईँ चौथो अङ्ग या मिडिया साथीहरू हुनुहुन्छ, यहाँदेखि हेर्नुहोला, तपाईँहरूले आफै छातीमा हात राखेर सोच्नुहोला कि आजसम्म हाम्रो सधैँ पूर्व मेयर हर्कराज साम्पाङज्यूले लेख्नुभएको स्ट्याटस र बोल्नुभएको जति पनि छ, तपाईँले देश र जनताको लागि तपाईँ चाहिँ उहाँले कुनै पनि शब्द बोल्नु भएको छ, कुनै पनि गाली गर्नुभएको छ भने हामीलाई पनि भन्नुहोस् न, हामी पनि तपाईँ चाहिँ उहाँको साथ छोडिदिन्छौँ होला। तर तपाईँ चाहिँ जहिले पनि देश र जनताको लागि उहाँले राम्रो काम गर्दै गर्दाखेरि धेरै चाहिँ तपाईँ चाहिँ अस्ति तपाईँ चाहिँ जुन स्कुलको विषयमा हाम्रो साथीहरू जानुभएको थियो, पत्रकार साथीहरू, राम्रो कुरो, प्राइभेट स्कुलले चाहिँ तपाईँ चाहिँ केही फीहरू चाहिँ दिया लेख्छ भनेर, त्यो पनि तपाईँ चाहिँ हाम्रो पूर्व मेयर सधैँ हर्कराज साम्पाङजीले पठाउनु भएको अरे। बरर तपाईँ चाहिँ जति पनि कमाइ आएको छ सबै तपाईँ चाहिँ उहाँको टाउकोमा लाउनु भएको छ। के राम्रो काम गर्नु नहुने हामीले यो देशमा? राम्रो काम गर्ने मान्छे जहिले पनि नराम्रै हुने हो। तर तपाईँहरूले जति पनि हामीले विरोध गरिराख्नुहोस्, हामी कदापि यसरी हामी जति पनि हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू भेला भएको छौँ, विदेशमा देशमा जति पनि छरिएर बसेका छौँ, जति पनि सहयोग गर्ने हाम्रै समर्थकमा हुनुहुन्छ, उहाँहरू र हामी कदापि छुटेर जाने छैनौँ, देश बनाएरै छाड्नेछौँ, होइन? जबसम्म हाम्रो साथ अथवा हाम्रो सास रहन्छ र हाम्रो जति पनि भएको शरीरले काम गरिन्जेलसम्म हामी यो देश बनाउन लागि नै राख्छौँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु, लामो हुन गयो होला, सरी भन्दै जय देश, जय हर्कबात अनि जय माटो।